नमस्ते, म हुँ राजु पौडेल, राजु मास्टर। तपाईँहरू हेर्दै हुनुहुन्छ मास्टर प्लस। आज हामी यो लकडाउनको समयलाई सदुपयोग गर्दै काफल खाने तयारी गरेका छौँ। र काफल खाने चाहिँ कसरी भन्दाखेरि अब यहाँ घरमा त पक्कै पनि आउँदैन, जङ्गल जानुपर्छ र जङ्गल जाने तयारीमा छौँ। काफल खानको लागि जङ्गल जाने तयारीमा छौँ र हामीसँग भाँडाकुँडाहरू जस्तै अब वहीँ जङ्गलमै बसेर बिरेनुनसँग एउटा भाँडोमा घोलेर टक्क बसेर जङ्गलमा खाने हाम्रो आजको तयारी छ। तपाईँहरू पनि हामीसँगै जङ्गलतिर जाउँ एक फेर।
यहाँनिर समातेर राख्नु।
कता हामी कता जान लाग्यो त
यहाँ यता ठाडो है माथितिर है।
यता
छोरो?
अँ
हामी काफल खान जान लाग्यो।
नमस्ते है, हामी चाहिँ अहिले काफल खानलाई जाँदैछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ मास्टर प्लस। र हाम्रो साथमा हुनुहुन्छ यता पछाडि मनोजजी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो मनोजजीको सालो होइन एकजना कि दुईजना हो?
हो, दुईजना सालोहरू हो।
दुईजना सालो हो।
परिचय दिनु है, आफ्नो आफ्नो परिचय दिउँ त।
ल है, नाम के हो भनिदिनुहोस् त।
ल, मेरो नाम सरोज हो।
मेरो नाम विवेक हो।
आज हामी के काफल खान जाँदैछौँ होइन त?
हामी चाहिँ कहाँ जाँदैछौँ,
अहिले हामी यति बेला
कुन ठाउँमा आयौँ भनिदिनुहोस् त।
हामी कोटडाँडामा जाँदैछौँ। यो बाटोमा काफल खान जाने लागिरहेछौँ। हामी त्यहाँ जान चाहिँ लगभग हामीलाई 15-20 मिनट जति समय लाग्छ।
तपाईँ त अस्ति काफल बोकेर आइसक्नु भयो है,
त्यहाँ हामी गएर काफल गएर अनि खाएर आएको, अनि अलिअलि घरमा पनि ल्याइयो।
जानकारी भएको हुनाले हामीलाई लाँदै हुनुहुन्छ।
अहिले हामी यो लकडाउनको समयलाई यसो अब घरमा बस्दाखेरि बोर लागेर हिँड्या हो खास होइन। अब यता चाहिँ त्यस्तो मास्क लाउनु पर्ने खासै त्यस्तो टेन्सन छैन, किनभने यहाँ हामी सबै सुरक्षितमै बसिरहेको मान्छेहरू छौँ गाडीभित्र। र अब सोसल डिस्टेन्स भनेको म अब अलिकति आधी मिटर चाहिँ टाढा छु होइन, 1 मिटर टाढा बस्नुपर्ने हो।
ठिका भैरव थान मन्दिर। के खान जाँदा? पोखरा?
कार्यालयमा आफ्ना कर्मचारीहरूलाई पर्याप्त मास्क र टिस्यु पेपर उपलब्ध गराउनुहोस्।
अँ
प्रयोगपछि मास्क र टिस्यु पेपरलाई ढक्कन भएको बिनमा सुरक्षित रूपमा फ्याँक्नुहोस्।
गाउँको घर।
जीवन सुन्दर छ, यसको ख्याल राखौँ। Hits FM 91.2।
अबि
घर तथा अफिसमा सामान्य उपलब्ध गराइने स्वस्थकर पिउने पानी।
अबि यता त कस्तो पानी पर्न लाग्छ, शीतल है।
नेपाल मुख्य एनएस तथा
Everything behind for new and exciting feelings. But I won't leave you. Will everything we know be lost and changed for something new?
बिगारे हो बा, धुलो उडाउँदै जङ्गल जाने बाटो यस्तो छ हाम्रो। कति बेला यहाँबाट सिधा लेले जाने बाटो।
यो किशोरभाइपट्टि नै हो। अब त यस्तो छैन।
गेट लगाएको हो सपना, गेट लगाएको।
हजुर
Let's slow down. I wanna live right now. I'm not worried. Thinking about tomorrow.
अँ पानी खान आउनुभएछ, खोइ त पानी त छैन त हजुर।
पानी खान आएको धारो चाहिँ सुकेछ कि यहाँ, बर्खा टाइम जस्तो भइसक्यो अहिले।
ए यो धाराको नाम के थाहा छ हजुरलाई?
यो बिर्खे धारो रहेछ, बिर्खे धारो चाहिँ नाम चाहिँ त्यहाँ बिर्खे धारो,
बिर्खे धारा। मैले त तिर्खे धारा भन्न थालेँ, तर बिर्खे धारामा पानी चाहिँ सुकेर चाहिँ थोप्पा आइरहेको, थोप्पे धारा हो यो।
बिर्खे धारो। पानी चाहिँ सुकेछ, खासै पानी छैन।
तर साह्रै नै रमाइलो छ है, मजा आउने, एकदम कुल कुल हावा चलिरहेको छ। वाउ, रियली स्वर्ग हो कि जङ्गल भनेर चाहिँ।
अब हामी
आहा,
तपाईँको यहाँ है, तपाईँहरूलाई के अरे बुढाबुढीलाई टिक्का लगायो भने
हेर्नुहोस् त, मेरो छोरो यहाँ कहाँ गर्मी भयो भनेर नाङ्गै बसिरहेछ। तर यहाँ कति शीतल हो छोरो भनिदियो, कस्तो शीतल रहेछ, मजा आयो? कस्तो राम्रो पानी आयो। ल पानी पनि मिठो रहेछ। आयो है, आयो पानी गाइस, अघि आएको थिएन, साह्रै मिठो पानी। अब चाहिँ हामी पुग्दैछौँ।
उहाँ त तिमीहरू सक्छौ नि,
रुखा चढ्ने मान्छे ल्यायो हो तपाईँले?
के हुन्छ
रुखा चढ्ने मान्छे ल्यायो हो।
आफै ल्याउनु पऱ्यो भने हामी चढ्न सक्दैनौँ। ल सर, यो बोकिदेखा भन्दा तलपट्टि राख्नुपर्छ है,
कहाँ
अब चाहिँ हामी कोटडाँडा आइपुग्नु लाग्यो होइन,
योभन्दा उतापट्टि राख्नुपर्छ त्यहाँ।
गाडी?
अलिक माथि
काफल खाने ठाउँ आइपुग्यो।
त्यहाँ बालुवाले राख्नुपर्छ सर, तपाईँ टेन्सन नलिनुहोस्।
काफल कति छ? ल हामी चाहिँ अब काफलको लागि डाँडा चढ्न थाल्यौँ।
आऊ छोरा आऊ।
ल हिँड हिँड छोरोको यहाँ रहर, काफल खान जाने, काफल खान जाने।
बाउ छोराको उस्तै उस्तै भएछ।
अघि भनिरहेको थियो सेम सेम भयो अरे भनेर। काफल खान आएको, फ्रेस पनि हुने ठाउँ रहेछ, एकदमै धेरै रमाइलो, साह्रै मजा आयो।
हजुर हजुर, त्यो लाउनु पर्दैन होला
यो अब त भिडभाडमा हिँड्ने बानी नै हरायो होला, घर 3 महिना घर बसेर।
ल भयो भयो ल
जाउँ, काफल साँधेर खाने भाँडा भइसक्यो है, ल जाउँ।
भइसक्यो। नुन पनि ल्याएको छ।
ल अब ठाडो उकालो लाग्नु पऱ्यो। छोरी हिँड्न सक्छौ नि?
सक्छ,
ल बाबालाई हात समात्दै हिँड। लिफ्ट हो क्या, लिफ्ट चढाइ हो यो।
पर्दैन, हिँडिहाल्छ नि।
पर्दैन, हिँड्न पर्छ।
आइज आइज।
ल गाइस उकालो लाग्यो काफल खानलाई, डाँडा चढियो।
ए आइज नि, सुनसुन आइज। म कति धेरै पाइन्छ अहिले माथि, जे देखि पनि टिप्नु भन्छ,
यो के तितेपाती? ह्या त्यस्ता तितेपाती कति कति यहाँ त तितेपातीको त जङ्गलै हो।
पर्दैन।
चिसो हावा, मिठो हावा, फ्रेस हावा आउने रमाइलो। यस्तो घरहरू छ है गाइस जङ्गलको छेउमा। पानीको बोतल त्यहीँ रहेछ है। हामीले त कहीँ नि पसलहरू त भेटेनौँ त है बाबा, पसल त भेटेन, केही ल्याइएन नि त। अब काफलै खाने, यही हो पसल, काफलका रुख।
अब खाएर आएको अब के ल्याउनु साह्रो खाजा होइन त,
यस्तो घुमघाम पो मजा त, एक रुपियाँ पनि खर्च नहुने, जङ्गलमै खान पाइने।
ल पख म कारमा हाल्छु।
यो घुमघाम चाहिँ गजब हुँदो रहेछ।
काफलै खाजा भयो कि हाम्रो यही।
काफलै खाजा हाम्रो यो के अरे 84 व्यञ्जन। आइया हिँडेपछि केही न केही फलफुल त पाइन्छ पाइन्छ। स्वर्ग भने त्यसै होइन कि। आहा यस्तो मिठो हावा कि ओएमजी। त्यो भिडभाडमा बजारमा राम्रो राम्रो होटल घुम्दा त के मजा आउँछ, त्योभन्दा डबल मजा जङ्गलमा गाइस। छोरो हिँड्नै नसक्ने ठाउँ रहेछ।
ए चारसो त आइहाल्यो नि।
आइपुग्यो। आमामामा ल है गाइस काफल
अब तपाईँहरूलाई अब भिडियोले लगाएको त होइन नि।
त्यहाँ त एउटा पनि पाइएन नि जङ्गलमा।
कहाँ चाहिँ? ए त्यो जङ्गलमा त नपाएको होइन। अब अहिले त पुरै भिड भिड जान्छन्, त्यसै फर्किन्छ होला।
यहीँ टिपे नि हुन्छ एकछिन त, एकछिन बसौँ, अलि थके नि मर्छ अनि फेरि माथि
यो बोट चाहिँ दामी छ है। ल गाइस काफल आयो, काफल, काफलको रुख आइपुग्यो।
यो लिएर माथि जानु
टन्नै फल्या रहेछ,
काफल देखिस्
झर्छ होला फेरि क्या
झर्छ यो हल्ला भने
रोक्ने म तान्दिन्छु ल ल
झरिहाल्छ नि फेरि। ल यसरी आफ्नै हातले टिपेर खाँदा त कम मजा आउँछ त। ओहो
झऱ्यो झऱ्यो।
ल है काफल छोरो।
आहा, कस्तो फिल भइरहेको छ र काफल खान पाउँदा भन्दैछ त?
बिस्तारै टिप है बाबु।
खाऊ
यसरी आफ्नै हातले टिपेर खाँदा मजा आउँदो रहेछ हजुर।
खायो
भनिदिनुहोस् त। हेलो, मजा आइरहेछ आफ्नै हातले टिपेर खाँदाखेरि होइन?
एकदम फाइदा।
काफल आयो काफल भन्दै बेच्दै हिँड्दा खानु पर्थ्यो 50 रुपियाँको यति यति एक चौथाइ, अहिले आफै खानु पाइएको छ यहाँ फ्रीमा।
अनु लौ हाम्रो अनुराग पौडेल ल।
खिच्दाखेरि सुइकिने हो कि टिप्दा पनि अलिक ध्यान दिनु, रुखबाट फेरि झर्न सक्छ कहिले काहीँ त। साह्रै मजा हौ जङ्गल त। ओहो हो हो, धेरै भयो नि त यसरी जङ्गल नहिँडे मजा आउँदो रहेछ,
जो तपाईँलाई मजा त आएन यहाँ। उहाँ चाहिँ उहाँ के यसो गर्नु लाग्छ
कस्तो आनन्द लाग्ने कि साँच्चै। मलाई यस्तो हरियाली घुम्दा मात्रै धेरै मजा लाग्छ कि।
ट्याक्क टिप्ने अनि उहाँ माथि डाँडा छ त्यहाँ बसेर खाने कि छ।
छ बस्ने ठाउँ छ यता, त्यसपछि टिपेर लग्ने अनि त्यसपछि आहा यहाँ कस्तो मजाको मजाको रहेछ क्या उ त।
यहाँ साँधेर खाउँ कि
हतार छैन नि तपाईँलाई?
के हतार हुनु आज मजाले।
के हतार।
होइन आज लेख्नु पर्ने के हुनु त्यही भएर।
ए हल्का रमाइलोको सुटिङ सकिसक्यो, आइसक्यो।
ए
हल्का रमाइलो हेरिदिनु होला सबैजनाले होइन? ए भन्न चाहनुहुन्छ?
हिजोदेखि हामीले नयाँ एपिसोड हालेका छौँ हल्का रमाइलो बसी धुब्रे युट्युब च्यानलबाट। अब हामी सकेसम्म सामाजिक दूरी कायम राख्दै खिच्छौँ होला।
रेगुलर।
अब हामीले यहाँ चाहिँ सामाजिक दूरी धेरै कायम चाहिँ गरेको छैन, छोरो टाँसिया टाँसिया गर्छ होइन। अब मास्क चाहिँ ल्याएको छौँ, मास्क पनि छ, अब जङ्गलमा लाउनु पर्दैन।
जङ्गलमा चाहिँ नला हो, हामी सबैजना सुरक्षित भएर बसेका छौँ नि त, त्यही भएर हो
अब हाम्रो यो नेपालको हावापानी, यहाँको चाहिँ यस्तो काफल, यहाँको यस्तो वनस्पतिले त्यो कोरोना त कहाँ जान्छ जान्छ।
भएको छ।
अब बजारतिर जाँदाखेरि चाहिँ होइन अरूसँग चाहिँ हामी भेटघाट गर्दैनौँ त्यसरी।
सबैभन्दा ठुलो कुरा आत्मविश्वास हो, अलिकति डराउनु हुँदैन अनि सुरक्षित चाहिँ हुनुपर्छ जहाँ हिँड्दा नि। यो त फेरि कमल होला, प्याट्टा भाँचिँदैन भने है।
अर्को रुख पनि छ
हाँगाहरू त
ए छ यहाँ माथि टेन्सन गर्नु पर्ने हो। ए हामी चाहिँ विवेक यहाँ सुन,
मलाई बिहान
अब यो बिरेनुन
तिमी उहाँ डाँडापट्टि आऊ, हामी त्यहाँ हुन्छौँ है त।
भाँडाकुँडा
यो चाहिँ साँध्ने, यसमा साँधेर अनि यसमा चाहिँ अब टिप्नलाई ल्याएको यो होइन,
ल
घर लाने टिपेर।
अनि साँधेर बिरेनुन हालेर ट्याक्क आज ल जाउँ हल्का
ल ल तिम्रो दाजुभाइ
ल के टोली अगाडि बढायो हो त?
हल्का हल्का
अनुरागलाई मैले पनि
ल हिँड हिँड केही हिँड।
काफल खान जान नपाइकन काफल सिधिन्छ कि भने जे होस् सपना पुरा भयो मेरो।
ल अस्ति मैले भने।